I have my own identity.
यता हेर्नु न, कति हाँस्यो क्या तपाईँ, त्यसरी नहाँस्नु न।
ओहो,
लक कर दिया जाए।
ल, Caesar paper rock.
Caesar paper Rock.
यो त अनसेन्सर्ड हुन्छ जस्तो छ।
पुण्य गौतम। के योगदान छ र?
योगदान ल ठिकै छ।
होइन, उहाँ के गर्नुहुन्छ तपाईँहरू?
हामी रमाइलो गर्छौँ यार ब्रो। बेरोजगार हो हामी, बेरोजगार एकदमै।
ठिक छ, बेरोजगारहरूलाई मैले राम्रो अफर लिएर आएको छु है। यदि तपाईँहरूसँग ज्ञान छ भने तपाईँहरूले जित्न सक्नुहुन्छ राइट here right now 1500 रुपियाँ। नाम यता हेर्नु न, कति हाँस्यो क्या तपाईँ, त्यसरी नहाँस्नु न। यो सोको नाम चाहिँ टेक my money हो। म तपाईँलाई 5वटा क्वेसन सोध्छु, इच क्वेसन क्यारिज 100 रुपिस। त्यसपछि पनि म तपाईँलाई एउटा ग्रान्ड क्वेसन सोध्छु। त्यो क्वेसनको वेटेज चाहिँ तपाईँले जतिवटा क्वेसन आन्सर गर्नुभएको छ, let's say 400 into 3 कति हुन्छ?
ए, 400 इन्टु 3 मलाई सोधेको 12।
मेरो फर्स्ट क्वेसन एकदम सजिलो छ। यता यता हेर्नु न दिदी, त्यसरी लजाउनु हुँदैन क्या। नेपालमा कुन राजाको पालामा पहिलोचोटि पोलिमर प्लास्टिकको नोट सुरु भएको थियो?
ओहो, यो मेरो लागि मात्रै कि उहाँको लागि पनि? दुवैजनाको लागि?
प्लास्टिक नोट यही ज्ञानेन्द्र।
ज्ञानेन्द्र भन्दा अगाडि कसैले नि प्लास्टिक नोट निकालेको थिएन?
खै मलाई थाहा भए अनुसार त निकालेको छैन।
राजा वीरेन्द्र।
ए जवाब दे यार, सही छ। प्लिज यार, प्लिज इज्जत राख्दे।
के हो, राजा ज्ञानेन्द्र हो?
ज्ञानेन्द्र होइन, ए के अरे ज्ञानेन्द्र भन्दा अगाडि को थियो?
ए प्लास्टिकको
वीरेन्द्र होइन त, वीरेन्द्र त हो नि।
वीरेन्द्र थियो नि
वीरेन्द्र स्योर हो?
अँ, वीरेन्द्र, महेन्द्र त होइन, वीरेन्द्र नै हो।
कि महेन्द्र हो? महेन्द्र र वीरेन्द्रमा चाहिँ हो एउटा चाहिँ हो महेन्द्र।
because वीरेन्द्रै हो। कस्तो क्लोज महेन्द्र होइन, वीरेन्द्र नै हो।
इङ्की पिङ्की गर्नु पऱ्यो क्या?
पिङ्की त गर्दिनँ
ज्ञानेन्द्र होला, ज्ञानेन्द्र, किङ ज्ञानेन्द्र।
ज्ञानेन्द्र हो राजा, ज्ञानेन्द्र।
ज्ञानेन्द्रभन्दा अगाडि आएकै थिएन प्लास्टिकको नोट नेपालमा?
प्लास्टिकको वीरेन्द्रको पालोमा त थिएन जस्तो लाग्यो,
होइन, त्यस्तो मलाई त्यस्तो लाग्यो, वीरेन्द्रको पालामा थिएन, ज्ञानेन्द्रै होला।
राजसकै थियो जस्तो
त्यस्तो अभियस पनि दिन्न होला नि त म।
लाग्यो। त्यो पनि हो फेरि है, त्यति सजिलो पनि नहोला। को होला त यार?
प्लास्टिक त्यो 25 त्यो 25 रुपियाँको नोट आएको थियो होइन, त्यो मलाई याद छ कि त्यो अहिले प्लास्टिक छ।
because पहिला थिएन नि त होइन। अँ
वीरेन्द्र नै हो कि? ल वीरेन्द्र नै हो।
होइन,
त्यो 25 रुपियाँ चाहिँ मलाई याद छ कि प्लास्टिक जस्तो निस्केको थियो, तर पछि त्यो हटाइयो कि।
अँ
अब
ज्ञानेन्द्र।
स्योर हो?
स्योर।
कसरी, कहाँ पढ्नु भएको थियो?
यो थाहा भएकै कुरा हो, पढेको चाहिँ होइन त्यो, अब त्यतिखेर आएको देखेकै हो नि त।
त्योभन्दा अगाडि आएको थिएन?
अब ओहो, ज्ञानेन्द्र बाहेक अरू अप्सनै छैन हौ मसँग, एलिमिनेट हुँदैन नि। प्लास्टिकको नोट।
को थियो अगाडि त?
सजिलै दिनुहुन्छ होला फर्स्टको, सजिलै दिनुहुन्छ होला, राजा ज्ञानेन्द्रै होला।
किन सजिलो, फर्स्टको सजिलो?
किनभने अब तपाईँले दिने बित्तिकै सबैले अब के होला भनेर सोध्छ नि त, अप्ठ्यारो के होला भनेर, त्यही भएर तपाईँले अलिकति सजिलै दिनुभयो कि जस्तो लाग्छ मलाई।
लक कर दिया जाए।
Gyanendra final, correct answer.
Thank you.
Thank you.
कडा कडा
त्यो अनि 25 रुपियाँ त ज्ञानेन्द्रको पालामा हो,
प्लास्टिकको नोट
अनि त्यो त प्लास्टिकै जस्तो थियो नि त होइन? 25 रुपियाँ पनि आएको
25 रुपियाँमा त होइन, 25 रुपियाँमा त अर्कै नोट आएको, 10 रुपियाँमा whatever.
अन्त
फ्युजनै छैन, ज्ञानेन्द्रै हो त्यस्तो।
र नै हो।
कङ्ग्रेचुलेसन्स, 100 रुपियाँ जित्नुभयो, ज्ञानेन्द्र नै हो। धेरै धेरै बधाई छ।
नो आइडियाहरू त
लक गरिदिउँ, करेक्ट आन्सर मैले राखेको मात्र हानिरहेको।
गाह्रो हुने रहेछ यार।
म सेकेन्ड क्वेसनमा जान्छु। यो चाहिँ अलिकति कन्टेम्पोररी खालको हो। सगरमाथाको हाइट, नयाँ हाइट कति छ अहिले?
यार, यो त थाहा छैन जस्तो लाग्यो।
पहिला जति थियो त्योभन्दा अलिक बढी भएको छ।
अलिक बढी हो होइन, 8848 पोइन्ट समथिङ बढाएको छ क्या।
2800, 8850 होला सायद। 4 2 इन्च बढेको भनेर सुनेको थिएँ मैले। त्यही नै 50, 8848 होइन 50 होला।
यो त थाहा छैन यार। ओहो, यो त 8848 पोइन्ट कति हो क्या अब यो। ओहो, यो त गाह्रो भयो यार, यति गाह्रो भयो यार। यो त सुनिरह हो क्या, कस्तो अहिले ठ्याक्कै एकुरेटली याद आएन यार। 8848.26 हो, थाहा छैन।
पोइन्ट पछिको नम्बर एउटा मिलाइसक्नु तपाईँले होइन, एउटा मिलाउनु पऱ्यो।
अहिले भर्खर कति भन्ने त्यही याद भएन क्या।
8848.6।
3 इन्च हो कि कति इन्च बढेको थियो भने होइन, थाहा छैन भने थाहा छैन भन्नुपर्छ, किनभने फेरि कमेन्ट ए के थाहा दिन्छ यिनीहरूले नेपालीहरूलाई के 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 भनिदिन्छ।
ब्रोले 90 भने you're very close.
ओहो, 89 होला नि त, क्लोज भनेपछि 89 कि 91?
93 93
8848।
यस्तो क्लोज पनि होइन, अलिकति।
ओके, 93 होला त, 92 जस्तो लाग्यो मलाई।
93 93 93 जस्तो लाग्यो मलाई चाहिँ।
92, 92।
100 रुपियाँ लाइनमा छ।
48 त पहिला हो, 50 ल कन्फर्म।
8848बाट 8850 चाहिँ होस् तपाईँको फाइनल आन्सर हो। एउटा फाइनल आन्सर ल, मैले धेरै नै हिन्ट दिइसकेँ अब तपाईँलाई, एउटा फाइनल आन्सर
8848.86।
स्योर हो?
अब स्योरै हुनु पऱ्यो यो त। 68 र 86मा कन्फ्युज भएँ म होइन। 86 ब्रो।
ल 94मै हानिदिउँ।
94 हानिदिउँ।
म एउटा हिन्ट दिन्छु ल, 8848.8 छ ल, त्यतिसम्म दिएँ मैले।
86।
86।
गोलमाल हे भाइ, बजिरहेको छ फेरि कानमा। नजितिने भइयो क्या।
84 हो, 84 84 84 के 86।
86 ल।
तपाईँ के भन्नु?
रक सिजर पेपर गरौँ न त।
ल सिजर पेपर रक।
है त, सिजर पेपर रक।
ल सिजर पेपर रक।
ल 86।
रक आएको भए तपाईँले 100 रुपियाँ जित्नु नथ्यो। करेक्ट आन्सर 86 नै हो। धेरै धेरै बधाई। एउटा फाइनल आन्सर अब चाहिँ ल।
8,848।
That answer is absolutely wrong, sorry. 8848 त हो, तर 0.86। नो प्रब्लम, 100 रुपियाँ मात्र गएको छ। 8848.86 is correct answer. 200 रुपियाँ जित्नु भएको छ, कङ्ग्रेचुलेसन। किन 68 युज नगरी, चुज नगरी 86 युज गर्नुभयो त? मैले चुज गर्नुभयो।
होइन त्यो हाइट खै अब किन किन अब।
नो प्रब्लम, केही छैन। यो won 200 rupees, congratulation छैन।
8848.86।
86।
त्यही हो, त्यही हो, त्यही हो।
यसमा चाहिँ कन्फ्युजन छैन।
छैन छैन, हो नि त्यो रिसेन्ट जतिखेर त्यो सर्वे भएको थियो चाइना र नेपालको कोलाबोरेसनमा, त्यतिखेर नै हामीले पढायो।
कान्तिपुरलाई पढाइ काम लाग्यो। एकदम करेक्ट, 88.48.86 नै हो। तपाईँहरूले जित्नु भएको छ 100 रुपियाँ है त, बधाई छ।
धन्यवाद।
हो बल्ल अब ऊ भयो कि ऊर्जा आयो।
तपाईँहरू बल्ल फर्ममा आउनु भएको छ है त। म तपाईँलाई एउटा नेपाली वर्ड दिन्छु, त्यसको इङ्ग्लिस ट्रान्सलेसन के हो भन्नु पऱ्यो है। जिरा, जिरालाई इङ्ग्लिसमा के भनिन्छ?
भन्नु ल, मलाई थाहा छ चाहिँ। त्यो कुकिङ च्यानल हेर्दाखेरि त याद भइरहेको हो कि, तर के भन्थ्यो सिनामन के के राख भन्छ नि।
सिनामन भने त दालचिनी हो, जिरालाई के भन्छ त यार?
सिनामन भने त दालचिनी हो, जिरालाई जिरै भन्छ नि, ZERA हुन्छ नि त होइन?
जिरा थाहा छैन के भन्छ, गार्लिक पाउडर होइन। हामीसँग टाइम पनि छ,
आधी घन्टा एक घन्टा चाहिँ नलिनु होइन, तर टाइम चाहिँ छ होस्।
थाहा नै भएन। चिया सिड त होइन होला, गार्लिक पाउडर
किन गार्लिक पाउडर लौ न?
नै आएन कि म ऱ्यान्डम पनि केही गेसै गर्न सकेन कि मैले त्यो।
के भन्छ बुकहरूमा पढ्दा नि ZEERA जिरा हुन्थ्यो कि साइडमा, जिरालाई जिरै भन्छ, स्योर होइन?
होइन,
जिरालाई जिरै भन्छ जस्तो लाग्छ मलाई, किनभने हामीले कतै पढ्दाखेरि पनि अब त्यो एउटा जोक हुन्छ नि त्यो के भन्छ इलिफेन्टको मुखमा भन्दाखेरि पनि इलिफेन्ट इलिफेन्ट भन्दा पनि जिरै आउँछ नि त, त्यही भएर मलाई चाहिँ जिरै हो जस्तो लागिरहेछ।
जिरे खोर्सानी मात्रै आइरहेको छ दिमागमा। जिरा त थाहा भएन यार ब्रो, मलाई त थाहा भएन यार।
जिरा होइन भन्नुभयो तर उहाँले सोध्न नि पाइँदैन है,
मलाई त आइडिया छैन यार ब्रो। यो जिरा,
सिड छ लास्टमा।
जिरा कुन प्लान्टबाट बन्ने हो? गोल्डन सिड्स हो कि क्या? आजबाट चाहिँ कुक गर्नुपर्छ भन्ने इम्पोर्टेन्स पनि थाहा भयो।
पासै गरौँ।
पास आइडिया छैन ब्रो यस्तो।
ल
पास पास।
क्युमिन सिड हो।
कस्तो सोच्नै पऱ्यो नि त मलाई, क्युमिन सिड सिधै अब।
अरू अप्सन नै आएन ठ्याक्क दिमागमा। त्यो बेसारलाई त टर्मरिक भन्छ होइन, त्यसपछि हो क्युमिन सिड नै हो।
Cumin seed
Cumin seed
sure हो?
त्यही हो,
होइन,
कोरिएन्डर होइन?
कोरियन धनियाँ हो।
धनियाँ।
वाउ, बधाई छ, 200 रुपियाँ जित्नुभयो।
200 रुपियाँ, 200 रुपियाँ।
किचनमा काम गरेको काम लाग्यो अरे होइन।
देख्यौ तिम्रो बाइक किचनमा काम गर्नुपर्छ घरमा।
मलाई पनि थाहा थिएन, मैले गुगल गरेर थाहा पाएको हो। धेरै धेरै बधाई छ,
हामीलाई थाहा थियो सानैदेखि रे के।
Welcome.
लक्कर दिया जाए क्युमिन सिड। स्योर।
कङ्ग्रेचुलेसन्स, 300 रुपियाँ, धेरै धेरै बधाई छ। क्युमिन सिड नै हो, क्युमिन सिड्स।
हो
म फोर्थ क्वेसनमा जान्छु। मेरो फोर्थ क्वेसन छ, which two part of human body grows for entire life? जीवनभरि ग्रो गरिराख्ने, नेल र हेयर बाहेक।
साइजमै, अर्गनको साइजमै
साइजै जस्ट चेन्ज भइरहेको हुन्छ,
स्किन
स्किन चाहिँ अलि भन्न मिल्दैन।
नआएको के
दिमागमा के आइरहेछ?
दिमाग आइरहेछ। पास।
जिन्दगीभरको लागि बढिराख्ने एउटा त नेल हो, कपाल भन्ने कि नभन्ने क्या अब।
मैले भन्न खोजेको चाहिँ काट्न नमिल्ने बडी पार्ट हो खास।
काट्न नमिल्ने चाहिँ जुन चाहिँ बढी नै राख्छ। ओहो के के बढिरहेछ क्या अब, यो त अनसेन्सर्ड हुन्छ जस्तो छ। त्यो होइन, त्यो होइन, जस काट्न नमिल्ने चिज होइन।
ब्रेन हो, ब्रेन र के हो मेटाफोरिकली हो कि
होइन, साँच्ची नै सोधे हो। अँ,
होइन, हाइट त बढिहाल्छ नि यतिकै, फङ्सनल पार्ट हुनु पऱ्यो होइन। सबै कुरा बढ्छ जस्तो लाग्यो नि मलाई त। होइन, नाक पनि यत्रो हुन्थ्यो, यत्रो ठुलो भइरहेको हुन्छ बिस्तारै।
हो?
आँखा होला, दाँत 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 एउटा तित हो।
आँखाको हो, दाँत पनि हो, किनभने दाँतको त्यो बुद्धि बङ्गारा नै आइरहन्छ नि त। आँखाको नानी नै होला,
आँखाको नानी पनि बुढो हुन्जेलसम्म त।
एउटा हिन्ट दिइहालेँ, अघि तपाईँ क्लोज हुनुहुन्थ्यो है।
म के भनेको थिएँ उसो भए?
दाँत,
दाँतभन्दा अगाडि के भनेको थिएँ मैले?
नाक, त्यही नोजै होला, नोज एउटा है, नोज एउटा, नोज एउटा, नोज एउटा, अन्त इयर पनि हो क्या अरे, इयर, नोज र इयर हो,
के बढ्छ त यार? जिन्दगीभर बढ्दैन, तलबाट माथि हेर्छु ल, खुट्टा त होइन।
नोज र इयर, नोज र इयर।
अब त्यही नै भन्नु पर्ला।
तपाईँलाई केही लागेको छैन अरू?
मलाई त अब त्यही हेरिरहेको छु, तपाईँलाई हेरिरहेको छु।
तपाईँलाई हेर्दैछु कि के बढ्दो रहेछ।
इन्टेस्टाइन पनि होइन होला।
पेट हो, खाएपछि पेटलाई बढ्दै जान्छ नि त, बढ्नु पर्यो भनेर।
नाक हो। ल नाक र कान।
करेक्ट आन्सर नाक र कान नै हो। धेरै धेरै बधाई छ। चारवटामा
काटिदिनुहुन्छ होला नि होइन? म त एकदम डम साउन्ड गर्छु होला क्या।
दुईवटा भन्नु पऱ्यो होइन, एउटा मिलायो भने 50 हो।
दुइटै मिलाउनु पर्छ सर।
एउटा कान भनौँ होइन, अनि एउटा नाक भनौँ। ऱ्यान्डम गेस हो यार यो त।
ऱ्यान्डम गेस मिल्यो के ब्रो? नाक र कान नै हो। दुईटा आन्सर तुक्कामा। What is this? धेरै धेरै बधाई छ, तपाईँले 400 रुपियाँ जितिसक्नु भएको छ। कुन दुईटा?
Nose and ear, I mean नाक र कान।
कस्तो कस्तो विदाउट अ डाउट भन्नुभयो।
त्यो पनि कन्टेन्टमा पढेको थिएँ क्या, अनि त्यो भएर।
तपाईँले गर्दाखेरि 100 रुपियाँ हार्न पनि सक्नुहुन्छ है जोइन्टली, फेरि बोर हुन्छ नि।
के हुँदैन, म तँलाई
ल ल यसले दिन्छ, हारेपछि यसले दिन्छ।
फाइनल आन्सर के हो?
फाइनल आन्सर नाक र कान।
Ear and nose.
Correct answer. उहाँले 100 रुपियाँ बचाइदिनु।
अब त डबल होइन?
ल नोज र इयर।
तर होइन क्या, यो नोज चाहिँ हो कि जस्तो लागिरहेको। ए बोन हो कि क्या हो?
नोज र इयर।
त्यही नै, नोज र इयर।
Correct answer. दुईटा तुक्कामै मिलाइसक्नुभयो तपाईँहरूले। ल अब चाहिँ म तपाईँलाई फोटो देखाउँछु, फोटो हेरेर मान्छेको नाम भन्नुभयो। पोलिटिक्सको बारेमा कतिको थाहा छ तपाईँहरूलाई?
पोलिटिक्स हल्का हल्का यसो मिम सिम हेरिन्छ, त्यही त हो नि।
अलिअलि।
जस उहाँ चाहिँ एकदम फेमस पोलिटिकल फिगर हो। अबको 10-20 वर्षमा उहाँ ऐतिहासिक व्यक्तित्वको रूपमा गनिनुहुन्छ। एकदम फेमस मान्छे हो, एकदम ऐतिहासिक व्यक्तित्व हो। राष्ट्रमा उहाँको योगदान एकदमै धेरै छ। उहाँ नेपालको ऐतिहासिक व्यक्तित्व हो। उहाँको फोटो देखाउँछु, तपाईँले नाम भन्नु पऱ्यो है त।
आफ्नै फोटो देखाउनु भयो अरे।
भोलि पर्सि मलाई भोट गर्नु होला भनेर क्या।
त्यही भएर म तपाईँलाई 300 400 दिन आएको।
यस्तो म पहिला फोटो देखाउँछु, पहिला उहाँलाई
ल
नै के प्लिज के कस्तो आफ्नो कन्टेन्टको लागि के हुन्छ नि, मिम बनाउनु खोजिरहेको छ के कस्तो यसले चिनेन, यसले त यसको बारेमा यस्तो भन्यो भनेर के। जनता जान्न चाहन्छ।
पोलिटिकल हो रे।
पोलिटिकल मान्छे भनेपछि ढाका टोपी लाउनु पर्छ होइन?
थाहा छ थाहा छ।
ल भन। नाइ म थाहा छैन, म मेरो बेइज्जत गर्न चाहन्छु। कस्तो सिङ्गर जस्तो देख्दा। श्रीजल उपाध्याय।
पीबाट नाम आउँछ यसको।
प्रज्वल।
उहाँको नाम के हो?
पुण्य गौतम।
पुण्य गौतम। पुण्य गौतम।
पुण्य गौतम।
पुण्य गौतम।
पुण्य गौतम। लास्ट सही लाग्छ यार मलाई यो मान्छे, जुन आन्दोलनमा पनि पुगिरहन्छ नि त।
पुण्य गौतम। अँ
100% स्योर हो?
अँ पुण्य गौतम। के योगदान छ र?
पुण्य गौतम। म त को नि होला भन्दा योगदान ल ठिकै छ।
पुण्य गौतम। तर कसरी उहाँ पोलिटिकल हुनुभयो?
कसरी भयो त?
युट्युबरको कन्टेन्ट पर्सन हो जस्तो लाग्छ मलाई त।
त्यो खास मैले मजाक गरेको थिएँ है, बुझ्नु भएन जस्तो लाग्यो।
होइन, मैले त्यस्तो सोचेँ पोलिटिकल पार्टी भनेपछि त पुरा त्यो ढाका टोपी लगाउनु पर्छ नि त भनेर सोचिरहेको थिएँ क्या।
कङ्ग्रेचुलेसन्स, करेक्ट आन्सर, 400 रुपियाँ जित्नुभयो, इजी। कङ्ग्रेचुलेसन, 300 रुपियाँ जित्नुभयो, पुण्य गौतम नै हो। धेरै धेरै बधाई छ।
Thank you, एकदम खुसी लागिरहेछ मलाई।
लास्टै खुसी लागिरहेछ।
अब युट्युबमा आउने भयो म।
तपाईँहरूले कतिवटा क्वेसन आन्सर गर्नुभयो यार? आमामामा, चारवटा क्वेसन। हो, एकचोटि ताली बजाइदिनुहोस् आफ्नो लागि।
अब ग्रान्ड क्वेसन। अब हाम्रो अकाउन्टमा 400 रुपियाँ आउँछ?
400 आइसक्यो।
आइसक्यो? ओ वाउ,
सिधै इन्टु 3 हो कि दायाँ बायाँ केही नै छैन।
अब 1200 रुपियाँ आउँछ।
अब फाइनल एउटा क्वेसन सोध्छु, आन्सर गर्नुभयो भने 1200 रुपियाँ ड्याङ्गै है त। Ready? Are you guys ready?
Ready.
Try गरिदिउँ न त।
स्पेलिङ कतिको आउँछ तपाईँहरूलाई?
जोड्दै धेरै त्यो के अरे फेसबुकहरू इन्स्टाग्राम चलाउँदाखेरि ABOUT लेख्ने बेलामा त ओ र यु खाइदिन्छु। अब अर्को स्पेलिङको कुरा
ABAT लेख्ने बानी भइसकेको छ होइन, बाट भइसकेको छ, स्पेलिङ त कहाँ हो कहाँ?
स्पेलिङ आउँदैन यार ब्रो, स्पेलिङ आउँदैन, यो त बेइज्जतै हुन्छ मेरो, स्पेलिङ आउँदैन।
होइन, पाँचवटा आन्सर गरेपछि आज बेइज्जत त चान्सै छैन ब्रो। तपाईँले स्पेलिङ भन्नु पऱ्यो युकेलेलेको।
UKU
UKELELE।
होइन, UKU होला नि होइन र?
युकेलेले UKELELE ले भन्दा UKELELE।
भन यार।
UK
UK त होइन होला।
ए UKELELE त्यही नै हो।
Final answer
त्यही हो।
UKELELE।
होइन, लास्टमा यु हुन्छ क्या रे?
UKU हो।
UKE होइन होइन, उके लेलु हो नि त।
1500को क्वेसन हो, म तपाईँहरूलाई
यु उके लेलु मैले UKELELE हो क्या रे?
U भगवान्, म अस्ति भर्खर हेरेको थिएँ कि मैले हेर्न चाहिँ युके युकेइएल।
UKUELEE होइन, ले UKEL।
त्यस्तो सजिलो त सोध्दैन होला नि, त्यसको अनुहार हेर्नु।
1500को सवाल छ है।
कस्तो अत्ताइदिन्छ।
एलिएलीसम्म मिल्यो, अगाडिको पनि अघि मिलाइसक्नु भएको थियो।
डब्लु हो, अलिक फिल त गर बिचमा।
कस्तो फिल गर्ने? फिल युके लिली।
1200 रुपियाँको सवाल छ।
लेखेर हेरौँ।
फोनमा लेख्ने होला।
होइन, लेख्न आँटेको मैले।
ल ल, लेख त एकचोटि।
अटो करेक्ट त होइन?
होइन, ई होइन रे।
ई होइन, युकेआई होला नि त।
UKILELE।
ए होला नि त त्यसो भए यहाँ।
UKULELE जस्तो चाहिँ लाग्यो मलाई। उकुलेले भन्छ नि त, होइन, लास्टमा त एलइएलई नै हो।
हो, त्यसो भए त्यही कन्फर्म।
कुन चाहिँ?
तपाईँले भन्नुभयो।
युकेयु वाला।
यो बिचको मात्रै नमिलिरहेको होइन?
के थाहा, अब सबै भन्न थाल्यो भने त बर्बाद भइहाल्यो नि।
यसरी त युके लिलीको स्पेलिङ के हो? UKAY UKYALELE UKALELE I पनि ओ युकोलोली।
यु
खै यो त कहिले काहीँ के अरे देखेको छुइनँ जस्तो मैले।
होइन,
के अनि के ई पनि होइन रे, आई पनि होइन रे।
वाइ पनि होइन रे, आई लास्टमा मैले फर्स्टमा के भनेको थिएँ यार?
तिमीहरू धेरै त्यो न।
UKELELE।
एकछिन, UKULELE हो हो,
UKULELE।
थाहा छैन कस्तो सोधेको।
यही हो जस्तो छ, छिटो लेख त, यही हो जस्तो छ।
कस्तो लेखेर दिने हो र तिनीहरूलाई? कस्तो लेख भन्छ?
होइन, अनि ट्याक्क मिलाउने के।
युके यही हो, यही हो। कहाँ गयो मैले लेखेको?
युकेई र युकेयुमा कन्फ्युज भयो क्या, युकेलेले, तर युकेई नै हो यार।
अँ है, UKELELE।
Final answer.
के गर्ने, फाइनल हो कि रक पेपर सिजर गर्ने फेरि?
Final answer, फाइनल गरिदिउँ। रक पेपर सिजर गर्ने।
होइन, होस् नगरौँ, UKELELE नै गरौँ।
अँ,
त्यही नै गरिदिउँ यार, UKELELE।
UKU LELE।
कहाँ कहाँ पढ्नु भएको थियो?
मैले मेरो युकुलेले छ नि त।
UKELELE।
UKELELE।
That answer is absolutely wrong, sorry, it was UKU.
1 2 3 go. UKULELE।
Correct answer. तपाईँहरूले जित्नुभएको छ 1200 रुपियाँ।
धन्न भएन, बजाएर गर्नुहुन्थ्यो युकुलेले, टिङ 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 बजाएर।
स्पेलिङ चाहिँ युकेयु हो, युकेई होइन।
त्यही त उकुलेले भनेर भनिरहेको हुन्थ्यो क्या, अनि युकेलेले भन्ने बित्तिकै म त्यहाँ कन्फ्युज भएको क्या।
नो प्रब्लम, 1200 जित्नु भएको छ। ई सेवा छ तपाईँसँग, एकचोटि खोल्नुहोस् न प्लिज।
कति धेरै मिहिनेत गरेको, आधा घन्टा लाग्यो हामीलाई।
लेखी लेखी।
You have received NPR 1200 from Binayak in your eSewa account. Thank you.
Thank you so much for participating. 400 जितिसक्नु भएको छ। मैले पैसा पठाइदिइसकेँ होला, हेर्नुहोस् आयो होला।
ओ आयो, thank you so much.
Thank you, thank you. यस्तो है, सिल्ली मिस्टेकमा गयो यार।
नो प्रब्लम, केही पनि।
हामीले यो गर्नुपर्ने थियो कि जे पायो जे होस् होस् भनेर है।
ठिक छ, नो वरिज, नेक्स्ट टाइम अब।
धेरै धेरै बधाई छ। ई सेवा छ तपाईँसँग?
जितेकै हो कस्तो
अँ, जितेकै हो, युकेयु नै हो। पठाइसकेँ, एकचोटि चेक गरेर त आयो होला।
आइसक्यो।
ई सेवा छ तपाईँसँग?
आयो आयो आयो।
जस एउटा रिसर्चमा पढाएको थिएँ मैले।